So hello everybody, it's me Chhetri on Sports. आज म फेरि हाम्रो रेस्लिङ कम्युनिटी रिलेटेड केही इन्ट्रेस्टिङ टपिकहरू रहेको छ र त्योभन्दा पहिला च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। र बढौँ अब हामी आफ्नो भिडियोको तर्फ। सो हाम्रो पहिलो न्युज हुन गइरहेको छ शेरू क्लासिकमा हुन गइरहेको काइल कमिङ भर्सेस सिद्धान्त कथुरियाको म्याचको बारेमा। र यो म्याच चाहिँ जुन 1, 2025 प्रगति मैदान न्यू दिल्लीमा हुन गइरहेको छ। र यो म्याचमा म पनि आफ्नो प्रिडिक्सन दिन चाहन्छु। र त्योभन्दा पहिला चाहिँ यहाँ रिसेन्टली सञ्जय देशवालले एउटा भिडियो अपलोड गर्नुभएको थियो यो म्याचको एनालाइसिसको बारेमा। तर मलाई चाहिँ त्यहाँ एउटा चिज चाहिँ मन परेन, लाइक जब सञ्जय देशवालले काइल कमिङ र सिद्धान्त कथुरियाको लिफ्टलाई अलिकता कम्पेरिजनमा जब ल्याए, अनि त्यसपछि त्यो कम्पेरिजनको आधारमा कसको स्ट्रेन्थ धेरै छ भनेर जब कम्पेयर गर्यो, सो त्यतिखेर उसले सिद्धान्तलाई चाहिँ अलिकता हाई बोर्ड दियो, जुन कि अलिकता लाइक राइजरवाला एङ्गलमा चाहिँ अलिक मलाई नराम्रो लाग्यो, किनभने उसले धेरै लिफ्ट होइन, तिन चारवटा लिफ्टको बारेमा कुरा गरेको थियो, जुन कि मेन राइजरवाला लिफ्टमा चाहिँ अब सिद्धान्तले चाहिँ अलिकता 40 पनि मुस्किलले हानिरहेछ भने यता काइल कमिङले 45देखि 55को राइजर इजी हानिरह। सो त्यो आधारमा हेर्ने हो भने काइल कमिङ्सले चाहिँ अलिकता आफ्नो लिफ्टिङ एक्सर्साइजमा चाहिँ अलिक सिद्धान्तभन्दा अबोभै देखिन्छ। र अब आउनुहोस् मेरो प्रिडिक्सनको बारेमा चाहिँ कुरा गरौँ। So Kyle and Siddhant both are good players of their own categories, तर सिद्धान्त र काइलको बिचमा जुन पास्टमा जुन म्याचेसहरू हिस्ट्रीमा भएको थियो, त्यो म्याचेसको आधारमा सिद्धान्त is nothing. तर अब सिद्धान्तले पनि अब के एक्सक्युज दिएको थियो, लाइक अब ऊ इन्जर्ड थियो, ऊ रेडी थिएन, उसले जबरजस्ती कोही प्लेयर स्ट्रङ नभएर फोर्स गरायो काइलसँग खेल्नको लागि। सो यो आधार अब सिद्धान्तको यो कुरा चाहिँ मलाई पहिलादेखि नै गफै लाग्थ्यो र अहिले पनि गफै लाग्छ। मेबी हुनसक्छ ऊ इन्जर हुनसक्छ, त्यही पनि ऊ फ्रेस भए पनि उसले पास्टमा त्यही पनि काइललाई जित्न सक्थेन, यो चाहिँ 100%ै हो। र अहिलेको आधारमा चाहिँ यो म्याच एकदमै टफ जान्छ, किनभने सिद्धान्तले अहिले रिसेन्टली आफ्नो जति पनि पर्फर्मेन्स छ सबैमा आफ्नो क्याटेगोरीमा गोल्ड त छोड्नु, आफ्नो सिओसीमा पनि पुरै च्याम्प भएर निस्किरह, सिओसीमा च्याम्प भएर निस्किरह हरेक हरेक टुर्नामेन्ट्सको। सो यो आधारमा हेर्ने भने सिद्धान्त एकदम टफ छ। तर त्यहीँ यतापट्टि आयो भने अब ल काइल कमिङ्स हेर्नुभयो होइन, पास्टमा अब काइलले अब धोबी हानेछ अरे सिद्धान्तलाई, त्यो चिज सेम अहिले नहुन पनि सक्छ, किनभने काइल कमिङ आफ्नो रिसेन्टली जुन आफ्नो लाइक त्यो ड्रगवाला जो केस थियो त्यसमा अब कति टाइमसम्म अब त्यहाँ घरबाट टाढा हुनुहुन्थ्यो, एक्सर्साइज ट्रेनिङबाट टाढा हुनुहुन्थ्यो, जसले गर्दाखेरि ऊ उता विक पनि हुनुभयो होला पक्कै पनि। अनि मलाई चाहिँ भित्रबाट जहाँ लाग्छ भने सिद्धान्त पनि पिइडिजमा छ र काइल पनि पिइडिजमा छ होइन, जुस छन् दुवैजना। तर काइल जब घरबाट टाढा थियो त्यसपछि उसको जुस चाहिँ अलिक डाउन भयो जस्तो लाग्छ मलाई। तर यो पनि याद राख्नु, 6 महिनाको टाइम अहिलेसम्म त पाइ नै सकेको छ अलरेडी, 6 महिनाभन्दा पनि बेसी त टाइम काइलले पाइसकेको छ। सो यो आधारमा यदि मैले मेजरमेन्ट गर्ने हो भने काइलले जति स्ट्रेन्थ लुज गरेको थियो यो 6 महिनाको कम्पेरिजन टाइममा उसले चाहे त्यो ड्रगले हुन्छ कि एक्सर्साइजले हुन्छ कि प्र्याक्टिस पुलले हुन्छ, त्यो उसले कम्प्लिट सायद गरेकै होला पक्कै पनि। र यदि नगरे पनि, यदि लाइक काइल हारे पनि होइन, एकदम इजिली चाहिँ हार्न सक्दैन, यति चाहिँ म ग्यारेन्टी दिन्छु, किनभने काइल भनेको काइल हो, 90 केजीको टप प्लेयर हो र एकदम टप रोल, एकदम स्ट्रङ टप रोल बेस्ट प्लेयर हो। So I don't think Kyle हारे पनि यति इजिली हारेर। र इफ यो म्याच यदि त्यसपछि फेरि प्रो पन्जा लिग सिजन 2मा जब हुन्छ, जो कि अब अझै 100 दिनपछि हुन्छ होइन, त्यसमा पनि यिनीहरू 90 90को यिनीहरूको फेरि भिडन्त हुन्छ, त्यतिखेर चाहिँ I'm 100% sure काइलले डिस्ट्रोय नै गरिदिन्छ। र यही थियो मेरो काइल भर्सेस सिद्धान्तको बारेमा प्रिडिक्सन। र इन सर्टमा फेरि लास्टमा भन्दाखेरि काइललाई म 70%को भोट दिन्छु र सिद्धान्तलाई 30%को दिन्छु र पर्सनली सिद्धान्तलाई म हेट गर्छु है। ल अब कुरा गरौँ हामी आफ्नो नेक्स्ट टपिकको तर्फ, जुन कि हाम्रो Asian Arm Wrestling Championship 2025। र यो इभेन्ट सुरु हुन्छ मे 3देखि र यसको टोटल रनिङ टाइम भनेको मे 3देखि मे 11सम्म हो। र यसको लोकेसन चाहिँ न्यू दिल्ली the Leela ambience hotel रहेको छ। र यसमा ठुल्ठुलो कुन कुन प्लेयरहरूले पार्टिसिपेट गर्नुभएको छ सुन म तपाईँलाई नेक्स्ट भिडियोमा यसको बारेमा भन्नेछु। र अहिलेको लागि चाहिँ हामीले यति मात्रै भन्न सक्छौँ कि ड्यानियल उस्तिनोभको एन्ट्री भइसकेको छ र ड्यानियल उस्तिनोभ योचोटि पनि सायद फेरि अन्डर 80 केजीको क्याटेगोरीमा खेल्नुहुन्छ होला। र उताको अपोनेन्ट हेर्दाखेरि चाहिँ फेरि लाग्छ डेनिक पर्सन होला। र इफ डेनिक पर्नुभयो भने लाइक कस्तो के हुन्छ, कसले जित्छ हार्छ, तपाईँ यसो कमेन्ट डाउन गर्नु होला। र मेरो प्रेडिक्सन हेर्नुहुन्छ भने ड्यानियल उस्तिनोभले अगेन नेक्स्ट टाइम फेरि फ्ल्यास पनि गर्नुहुन्छ हाम्रो डेनिकलाई, जुन कि मलाई पनि अलि हार्ट ब्रोकन हुन्छ त्यो मोमेन्ट, किनभने डेनिक मेरो इन्डियाको सबसे फेभरेट प्लेयर हो। बट अब हुनेलाई के कसले टाल्न सक्छ होइन, लाइक अब यति थोरै टाइममा डेनिक पनि धेरै स्ट्रङ हुन सक्दैन होला। लाइक मतलब लाइक होल्ड गरे पनि एकदम ठुलो कुरो हो, किनभने ऊ इस्ट भर्सेस वेस्ट च्याम्पियन हो अनि ऊ एउटा नर्मल इन्डियाको टप पनि होइन, लाइक इन्डियाको टप 3मा पर्छ ऊ। त्यही हिसाबले अब मजाले त टिक्दैन उस्तिनोभको अगाडि, बट ऊ त अब डेनिक भयो, आफ्नो क्याटेगोरीको मात्रै हो ऊ। सो let's के हुन्छ। र अरू अरू कुन कुन सुपर सुपर प्लेयरहरू एकदम टप टप प्लेयरहरू आउनु भएको छन् त्यसको बारेमा पनि म तपाईँलाई सुन भन्नेवाला छु। र दुई दिनपछि एउटा सुपर म्याचको पनि हामीसँग अपडेट आउनेछ, जुन कि हामीले नै एउटा रन गराएको लिग हो, किङ अफ the KTM भन्ने। यो वाला चाहिँ ओन्ली केटिएमको मात्र लिग हो। बिस्तारै बिस्तारै हामी अल नेपालको पनि ल्याउँछौँ, तर यो नेपालमा फर्स्ट टाइम हामीले एउटा सुपर म्याच फर्मेटको एउटा लिग रन गराएको हामीले नै फर्स्ट टाइम हो यो। यसको रिजल्ट पनि हामी चाँडै च्यानलमा ल्याउनेछौँ। आशा भिडियो मन पर्यो होला। आजको भिडियोको लागि यति नै र च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, बाई।